नमस्कार साथीहरू, म चाहिँ आज काठमाडौँ सहरहरू देखाउन गइरहेको छु। हेर्नुहोस्, पानी परेर भर्खरै रहेको अवस्था छ। यो बर्खायाममा चाहिँ मैले यो खिचेको भिडियो हेर्नुहोस्। बालेन चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि धेरै सुधारहरू भएको छ। त्यो सुधारहरूमध्ये विकासमध्ये यो बाटोलाई पनि हामी लिन सक्छौँ। बाटो तपाईँको पहिले भत्केको फोहोरै फोहोर जतातता देखिन्थ्यो भने अहिले चाहिँ एकदम निट एन्ड क्लिन सफा देखिएको छ।
यहाँ चाहिँ धरहरालाई यसरी देख्न सक्छ होइन,
हेर्नुहोस्, एकदम काठमाडौँ पहिलेको भन्दा धेरैभन्दा धेरै 200% नै सुधार भएको छ, सफा देख्न सक्छौँ।
मधुरो देखिन छ।
यो चाहिँ काठमाडौँ महानगरपालिका हो। यो लिफ्ट सिस्टम रहेछ यहाँनिर।
महानगरपालिकाको लिफ्ट है यो चाहिँ काठमाडौँ।
म चाहिँ काठमाडौँ महानगरपालिकामा अहिले स्थानीय
Prasad Gumti Sadak.
के छ गुरु, बालेनले चाहिँ कतिको यहाँ सुधार गरिरहेछ काठमाडौँ?
ड्राइभरहरूको पनि गुरुजीहरूको पनि म प्रतिक्रिया लिन गइरहेको छु।
त गरेछ, गर्नु खोजिरहेछ, गरिरहेछ,
धेरै गरिरहेछ। अरू मेयरभन्दा धेरै गरेको छ नि होइन?
धेरै गरेछ नि।
विद्या सुन्दरहरू
हजुर, तर गर्नु दिँदैन कि।
गर्नु दिँदैन। हेर्नु त यो बाटोहरू कति राम्रो बनाएछ होइन, त्यो फुटपाथहरू।
र यो कुना कुना कम फोहोर हुन्थ्यो त यहाँ, यही कुनामा फोहोर हुन्थ्यो।
हो, यो पेटी यस्तो मान्छे हिँड्ने फुटपाथ यस्तो यहाँ सबै इन्टरलक हालिरहेको छ। त्यो सबै बालेनले
अब यतापट्टि त फुटा छैन, पुरानो उता नयाँ उता हालेर, नयाँ त्यता हालेर त्यस्तै बनाउनु सबै।
यता नयाँ यता हालिरहेछ। यस बालेनले धेरै सुधार गरेको छ काठमाडौँमा।
ऊ यस्तो हालेर क्या नयाँ।
पानीले गर्दा पनि मजा क्लियर देख्यो।
बाटो सफा छ।
अब तिम्रो अपलोड गर्नुभएको छ नि तिनीहरू एक दुई वर्ष अगाडि अपलोड गर्नु।
अनि त्यसो भए त नि हामी त अनि कहिले आउने रहेछ र 2-3 वर्ष अगाडिको पेन्डिङमा भएको भिडियोहरू।
होइन, सानो सर्ट चाहिँ गइहाल्छ। गुरु, यो बाटो चाहिँ अहिले धेरै सफा भएको हो? हो गुरु?
यो पानी परेर त सफा भयो।
ए होइन, यहाँ बालेनले चाहिँ कतिको सुधार गरेछ काठमाडौँमा?
यो रोड त बालेनको छैन,
यो बाटोहरूमा सबमा हाल्यो ब्लकहरू चाहिँ
यो रोड त बालेनकोमा पर्दैन नि त।
होइन, र पनि त अब पर्छ
पर्छ नि यो बाटो।
यो पर्छ नि काठमाडौँ।
नि, सरसफाइ उसले नगरले गर्दैन त सरसफाइ।
यो ठुलो रोड हो नि त।
तर बालेन आएर धेरै अरू विद्या सुन्दरले भन्दा त बालेनले निकै गरेको होला नि त होइन?
धेरै गरेको
अझै हामीलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ नि त, धेरै अगाडिदेखि यहाँ बस्नु स्थानीयवासी हुन्छ बस्नु। तर जे चिल्लो छ हेर्नु, यस्तो चिल्लो बाटो पहिले कस्तो फोहोर हुन्थ्यो यहाँनिर, खाल्टाखुल्टी त्यस्तै थियो होइन? अहिले सुनसान सफा।
मेन रोड चाहिँ गरेको छैन होइन, यो पेटी सेटी चाहिँ सबै बनिरहेछ यस्तो।
यो सबै बनायो होइन, यस्तो यो बाटो फुटपाथ मान्छे हिँड्ने।
फुटपाथ चाहिँ सब बनाएको।
मेन रोड त सडक यो कति मिटर त अनि 5 मिटरभन्दा पनि कति मिटर त अनि हुनुपर्छ नि त सडकले।
ए यो चाहिँ बालेनको सहरमा हामी घुमिरहेछौँ अहिले रातको समयमा। यसरी उज्यालो जस्तो देख्न सक्छौँ हामी, झिलिमिली। यो गुरु, यो बालेन आएर यस्तो झिलिमिली भएको यो बाटोहरू हो?
काकाले नबोलिदिएछ हुन्थ्यो, भिडियो बनाएको ल्याग गइछु म।
ए जस बालेनले काठमाडौँमा धेरै सुधार गरेको छ।
20जना
यहाँ
गुरुजीहरूलाई इन्टरभ्यू लिँदैन।
गुरुको पनि कुरो आइसक्यो। यो चाहिँ बालेन आइसकेपछि काठमाडौँमा चाहिँ धेरै सुधार भएको छ भन्ने कुरो।
तर सबै काटेर हाल्नु है एउटा एउटा।
यस विद्या सुन्दर शाक्यले भन्दा चाहिँ राम्रो गरिरहेछ होइन गुरु? ल हेर्नुहोस् है साथीहरू, गाइज, यस्तो छ यहाँ
अर्कोचोटि प्रकाश मानसिंहको बुढी।
रातको समयमा बालेनको काम हुँदैछ, ए निर्माण काम।